आज हामी क्वेसन पेपरको हेडिङ बनाउन सिक्नेछौँ नेपालीमा। सुरुमा हामी यहाँ प्रीति भनेर लेख्छौँ। फन्ट स्टाइलमा प्रीति भनेर यहाँ प्रीति चुज गर्छौँ। त्यसपछि आफूलाई आवश्यक फन्ट साइज हामी छान्नेछौँ। मैले 18 राखेँ। त्यसपछि गएर हामी यहाँ स्कुलको नाम लेख्नेछौँ। मैले यहाँ कपी गरेर ल्याएँ, मैले पहिले टाइप गरेको थिएँ, तपाईँहरूले टाइप गर्न सक्नुहुनेछ यहाँ। त्यसपछि हामी यसको ग्याप मिलाउनेछौँ। पहिला यसको र यसको ग्याप धेरै छ, जस्तै यो बिचमा यत्रो ग्याप छ, यो दुइटैलाई हामी सेलेक्ट गर्नेछौँ। सेलेक्ट गरेपछि हामी लाइन स्पेसिङमा जाने हौँ। लाइन स्पेसिङमा गएपछि एड स्पेस आफ्टरमा क्लिक गर्ने हौँ। यहाँबाट नि भएन भने यसो गर्न सकिन्छ, जस्तै यहाँबाट हामी 1.15 गर्न सक्छौँ। पहिलो सुरुमा हामीले यहीँ गर्न पर्छ रिमुभ आफ्टर। यहाँबाट भएन भने हामीले अर्को यहाँबाट चुज गर्न सकिन्छ। त्यसपछि हामी यो टप मार्जिनमा गएर यहाँ डबल एरो आएको बेला यसरी थिच्छौँ र माथि ड्र्याग गरेर यसलाई माथि सार्नेछौँ। त्यसपछि गएर हामी यहाँ इन्टर एक इन्टर हान्ने हौँ। त्यसपछि गएर यहाँ एलाइन लेफ्टमा क्लिक गर्ने हौँ। त्यसपछि यहाँ हामी कक्षा लेख्नेछौँ। कक्षा ए सिफ्टसँग यम थिच्यो भने इस टु आउँछ। त्यसपछि यहाँ कक्षा 3 भनेर लेख्नेछौँ। त्यसपछि विषय हामीले लेख्नेछौँ। विषय नेपाली भनेर लेख्ने हौँ, नेपाली। त्यसपछि गएर पूर्णाङ्क लेख्ने हौँ। पूर्णाङ्क राख्नुहोस्। अब 100 हो भने 100 राख्नुहोस्। अब त्यही अनुसार कति हुन्छ, 150 कति राख्ने। त्यसपछि यहाँ समय राख्नुहोस्। समय नै अब कति घन्टा, 2 घन्टा, 3 घन्टा, 1 घन्टा, त्यही अनुसार मैले 3 घन्टा राख्थेँ, 3 घन्टा। त्यसपछि गएर हामी उत्तीर्णाङ्क लेख्छौँ। उत्तीर्णाङ्कमा 40 हामी राखिदिनेछौँ। त्यसपछि हामी यसको साइज मिलाउनेछौँ। यसरी सेलेक्ट गर्नेछौँ। सेलेक्ट गरेर हामी फन्ट साइजमा जाने हौँ। फन्ट साइजमा गएर यहाँ 14 राख्ने हौँ। यो दुईटाको ग्याप छ भने हामीले यसरी यहाँ रिमुभ लाइन स्पेसिङमा गएर रिमुभ आफ्टर स्पेसमा गर्न सक्छौँ यहाँ। त्यसपछि गएर हामी 3 र विषयको बिचमा क्लिक गर्ने हौँ। यसरी हामी सार्ने हौँ, बिस्तारै यसरी सार्ने हौँ। अर्को लाइन यहाँ यसरी नै सार्ने हौँ। यहाँ क्लिक गरेर स्पेस बार बटनलाई यसरी प्रेस गर्दै यता लाने हौँ। यसरी आफूलाई यत्तिको सुइटेबल जस्तो लाग्यो भने यत्तिको राख्न सक्नुहुनेछ। त्यसपछि गएर यसमा तपाईँले लाइन दिन नि सक्नुहुन्छ, यदि अलिकति हल्का अझ सुइटेबल बनाउने हो भने यसरी सिफ्ट प्रेस गर्नु, सिफ्टसँग यसरी तान्नु। अब लाइन यदि सानो भएमा यहाँ सेप आउटलाइनमा गएर यसको मोटाइ नै बढाउन सक्नुहुनेछ। जस्तै यहाँ क्लिक गरौँ। यहाँ क्लिक गरेपछि वेटमा जानु, आफूलाई इच्छा अनुसारको साइज यहाँबाट राखिदिनुहोस्। यसरी राख्नु, यसलाई तलमाथि मिलाउन सकिन्छ किबोर्डको अप एन्ड डाउन एरोले यसरी राख्नु। यसमा तपाईँले आफ्नो चाहिएको इच्छा अनुसारको कलर नै दिन सक्नुहुनेछ। यसरी सेलेक्ट गर्नु सबैलाई। त्यसपछि गएर यहाँ फन्टमा जाने, यो फन्ट कलरमा, यहाँ फन्टको कलरमा गएपछि आफूले इच्छा अनुसारको कलर दिनुहोस्। यसलाई नै कलर दिन सक्नुहुन्छ यो लाइनलाई, जुन हामीले पहिला सुरुमा सिक्यौँ यहाँ लेटर प्याड बनाउनलाई, त्यही तरिका हो यो क्वेसन पेपरको हेडिङ बनाउनलाई नि। यसरी सेलेक्ट गर्नु यसलाई, यो लाइनलाई। यो सेलेक्ट गर्दाखेरि यहाँ साइडमा हरियो जस्तो हुन्छ, यतिखेर हाम्रो सेलेक्ट भएको हुन्छ लाइन। त्यसपछि हामी ड्रइङ टुलमा जानेछौँ। ड्रइङ टुलमा गएपछि सेप आउटलाइनमा क्लिक गर्नेछौँ। सेप आउटलाइनमा गएपछि आफूलाई इच्छा अनुसारको यहाँबाट कलर चुज गर्न सक्नुहुनेछ। यसरी नै हामीले क्वेसनको हेडिङ पेपर बनाउन सकिन्छ। भिडियो राम्रो लागेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला।